प्रहरीले ८८ किलो सुन तस्करीमा संलग्न रहेको अभियोगमा ५ जनालाई पक्राउ गरेको छ। गत भदौ १९ मा राजधानीको क्षेत्रपाटीबाट ८८ किलो सुन बरामद गरिएको घटनामा छानबिनका लागि प्रहरीले थप ५ जनालाई नियन्त्रणमा पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौं रञ्जना ट्रेड सेन्टरस्थित कार्यविनायक सुन चाँदी गहना पसलका गणेशदत्त बडू, नरदेवीस्थित रविश्याम ट्रेडर्सका सत्यनारायण अग्रवाल, बांगेमुढाको शाक्य सुनचाँदी पसलमा शुभरत्न शाक्य, ओटुको सिद्धिनाथ सुनचाँदी खार्नीका उल्लास दिनकर सालुखे र ओटुकै पशुपति सुनचाँदी खार्नीका पसलका नन्दकुमार मगर रहेका छन्। पक्राउमा पर्ने सबैजना सुन व्यवसायी नै हुन्। भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।